छ। के छ, के भन्नु छ आफ्नो बारेमा केही भनिदेऊ न त।
मेरो नाम चाहिँ एज you know, मेरो नाम चाहिँ तेजमान साउद होइन। हजुरले अब के भन्ने हो, यति नै। अब Let's go.
यति नै होइन त? के छ, कहाँ जाँदैछौँ त अब यहाँ?
हामी Maghe Sankranti hike, Champadevi hike
to Champadevi होइन? ढिला भइसक्यो यार, 10:30 भइसक्यो।
होइन, 3-4 घन्टाको हाइक हो।
भ्याइन्छ? तिमी गइसकेको छ होइन एकचोटि?
अँ, गइसकेको छ।
ल ठिक छ। अब हामी हाम्रो काम भनेको बस कुर्ने मात्रै हो, बस कुर्नु पऱ्यो। यहाँ बस सस कुर्नतिर लागेनौँ। यहाँ एकजना ठ्याक्क यहाँ ठ्याक्क दाइ भेट्यो, अनि त्यसपछि जाउँ पठाउमा भन्ने कुरा भयो।
हिँड्नु न।
सो उहाँले चाहिँ हामीलाई मिलाएर लग्दै हुनुहुन्छ। हामी यहाँदेखि 300 300मा चाहिँ हात्तीवनसम्म जाँदैछौँ। तर त्यो ठिक पनि हो क्या, जहाँसम्म मन लाग्छ। किन भन्दा अब यहाँ गाडी कुरिराख्नुभन्दा हाम्रो टाइम
त्रिपल सिक्स जाने हो त, त्रिपल सिक्स जाने हो त अनि।
तिनजना जान्ला हो, एउटैमा तिनजना हो?
हजुर होइन, समातिहाल्नु दाजु, एउटा उता मेरो उसको त्यहाँ।
ए होइन, खोइ अर्को खोइ? ल तिमी दाइसँग जाऊ नि त, तिमी दाइसँग जाऊ, म यहाँ दाइसँग जान्छु। अनि त्योभन्दा ती 300 तिरेर हात्तीवनसम्म टक्क लाएर दाइसँग जाँदैछु। ल दाइ हाई भनिदिनुहोस् मेरो यहाँ भ्लगमा, सन्चै हुनुहुन्छ नि?
हेलो, अँ सन्चै।
ल ल जाउँ।
ल जाउँ न।
हामी होइन लोकेसन कटिसकेछ, हामी यता अब त्यो दक्षिणकाली जाने बाटो आइसक्यो क्या।
म यस्तो भन्छु आइरहेको।
अब फेरि दाइहरूले चाहिँ अब फर्काएर लाग्नुपर्ने भयो। तनाव, दाइहरूलाई नि गाह्रो, हामीलाई नि गाह्रो। ल जाउँ जाउँ दाइ जाउँ।
अब त्यो उ गर्ने, अब फिक्सै गर्ने 50 रुपियाँले हुँदैन।
होइन त्यही हो फिक्स दाइ, मैले 50-50 म मन खुलेर दिए हो मैले होइन दाइलाई पनि।
अब तपाईँ यहीँबाट 3 किलोमिटर, यहीँबाट कति किलोमिटर छ हेर्नु त पहिला।
सुन्नु न, कुन चाहिँ त्यहाँ
हात्तीवन कति किलोमिटर छ यहाँबाट हेर्नु त। यस्तो तरिकाले त कहाँ हुन्छ यार।
हात्तीवन 1.8 किलोमिटर छ, 1.8 किलोमिटर छ। सो हामी त्यो अर्को दाइसँग कुरा भएर आएको थिएँ होइन। अनि यहाँ दाइले चाहिँ अब हामी हुन त हामी अलिकति अगाडि नै आयौँ आउनु त, अब त्यो रेटभन्दा अलिकति महँगो मागिरहनु भएको छ, तर ठिक छ म दिन रेडी। तर दाइ फेरि अहिले त्यसमा नै न्याङ न्याङ गरिराख्नु भएको छ। ठिक छ त्यो मिलाएर जाउँला। ठिक छ दाइ जाउँ न, 1.8 किलोमिटर हो, मैले हेरिसकेँ। मिलाउला के दाइ, पैसामा केही छैन कि। म त्यो दाइले होइन, म सुन्नु न सुन्नु, 1.8 हो मेरो फोनमा 1.8 देखाइरहेको छ, तपाईँकोमा देखाउँछ।
2.5 किलोमिटर छ, अन्त अब 1.8 भन्नु 2.5 किलोमिटर यहाँ देखाइरहेछ।
6 मिनटमा पुग्ने बाटो छ दाइ यार,
अनि
पहिला ठाउँमा पुगौँ न, किचिज यस्तो किचिज नगर्नु क्या दाइ।
तपाईँ आफै सोच्नु न, अनि जस्तो सोच्नु गर्ने
पहिला ठाउँमा पुगौँ, अर्को दाइसँग कुरा गर्छु म, अनि तपाईँ दुईजना बसेर कुरा गरौँ।
म हात्तीवन
ल जाउँ, पहिला जाउँ न, ऊ केटाहरू पुगिसक्यो के दाइ यार, माथि डाँडो चढ्नु पर्ने हो क्या हामी यार। बुझ्नु न, मिस्टेक भयो त, ल भाइबाट मिस्टेक भयो, अब जाउँ न हामी ठाउँमा चाहिँ पुगौँ न यार।
तपाईँ मिस्टेक भएछ अनि हामीलाई त घाटा लाग्यो नि त, मलाई त घाटा लाग्यो नि।
घाटा हुन दिन्न भयो नि तपाईँलाई, घाटा हुन दिन्न भयो नि दाइ।
घाटा 50 रुपियाँले हुन्छ अनि 50 रुपियाँ।
ल ठिक छ, 100 रुपियाँ थपिदिनु दाइ त भयो त, 100 रुपियाँ थपिदिनु दाइ भयो दाइ।
तपाईँ
त्यस्तो होइन नि दाइ यार, भन्दैछु जाउँ, तपाईँलाई चित्त बुझाउँछु भन्दैछु दाइ।
आफै सोच्नु न यहाँ पहिला
दाइ म सोध्छु के, मसँग पनि मानवता छ के दाइ, बिर्स्या हो नि त दाइ,
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न पहिला।
कस्तो कुरा गर्नुहुन्छ यार।
तपाईँ आफै सोच्नु, त्यहाँबाट मैले टिप पाउँदिनँ, म टिप दिँदैन, यहीँ आउनुपर्छ फेरि, यहाँ फर्किङ चोकमा आएर बस्नुपर्छ म, थाहा छ।
कुन चाहिँ त्यो त दाइ यार हामी अफलाइन आएको छौँ, त्यो त तपाईँको कुरा हो नि होइन र, कहाँबाट टिप पाउँछ पाउँदैन त।
हो, त्यही भएर अनि मलाई त घाटा
हो ठिक छ त, म पैसा थपिदिन्छु त दाइ तपाईँलाई, ठिक छ दाइ पैसा थपिदिन्छु, गलपति नगरौँ दाइ, हामी गलपति नगरौँ, हामीलाई हिँडेर उहाँ माथि डाँडामा पुग्नु छ फेरि, म तपाईँसँग गलपति गर्न चाहन्न।
घाटा त हेर्नु पऱ्यो नि त मैले।
हस् thank you. ल जाउँ ठाउँसम्म पुगौँ। यहाँ हो कि खास अघि दाइले नि भन्नुभएको रहेछ यहाँनिर हल्का साइड,
हामीले रोकेको हो नि उता उता पर, अनि हामी बिस्तारै गएको हो कि
अँ त्यही त बिस्तारै गइराख्नु भएको रहेछ।
यत्रो दुईजनाले मात्र रोकेर रोक्नु पर्दैन।
अनि हामीले पनि यहाँ तर बोलाउनु पर्ने हो क्या, बोलाउनु पर्ने हो नि त,
त्यो अगाडि कुरा डिस्कसन गर्ने हजुर।
रोकेको हो नि त अनि हामीले त नि।
हो त्यही त बोलाएन। अनि हामी चाहिँ फुर्ती अगाडि गयौँ, मैले बिर्सेँ कि खास ठाउँ त। सो गाइज हाम्रो ठ्याक्क हाइक स्टार्ट हुने पोइन्ट हो, हामी अब हिँड्न थालिसक्यौँ होइन। लगभग कति कति हिँड्नुपर्छ होला मलाई त थाहै छैन है, म त यत्तिकै ऱ्यान्डम हो हिँड्नुपर्छ है।
हिँड्नुपर्छ। बाइक त माथिसम्म, हात्ती माथिसम्मै जान्छ जानु त।
अँ जे होस् हामी हिँड्नुपर्ने यहाँबाट।
क्याम्पिङ गर्ने साइड छ नि जुन, हो त्यो माथि छ क्या।
अँ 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 ल ठिक छ।
त्यही भने यहाँ रोकिरहेको छु म, अनि त्यहाँ दाइ निस्किसकेको त्यहाँसम्म।
होइन त्यो इनड्राइभवाला क्या किचिज गरे क्या, अब हामी पनि नबुझ्ने होइन नि त होइन, पैसा दिइहाल्छ नि त्यसको साइको, त्यसको पैसा कहाँ त्यस्तो गर्दैन क्या दाइ। तपाईँ इफ हेरिराख्नु भएको छ भने तपाईँले मेरो युट्युब च्यानलको नाम पनि सोध्नु भएको थियो, सोध्न त होइन मैले भन्दा पनि थिएँ, याद भएर तपाईँले इफ हेर्नुभयो भने चाहिँ त्यस्तो नगर्नु होला दाइ। जो हुन त मान्छेहरू हुन्छन् होइन त्यो अलिक किचकिच गर्ने खाले, तर सन्देश भाइ त्यस्तो छैन, हामी त्यस्तो छैन। तर तपाईँले जुन किचकिच गर्नुभयो नि त्यहाँ मलाई चित्त बुझेको थिएन, अहिले भन्दा नि यहाँ मलाई चित्त बुझिरहेको छैन। सो त्यस्तो नगर्नु होला क्या। हामी एउटा गल्ती भइसकेपछि त्यसको समाधान होइन, गल्ती भन्न त मिल्दैन, तर अगाडि गयो उनीहरू त अब खासमा अब पैसाको लागि काम गरेर हो नि त, पैसाको लागि काम गरिरहेको छ, अभियसली पैसा त खोज्छ नि, तर हाम्रो ट्रिटमेन्ट पनि त्यही अनुसार हुन्छ नि त।
गल्ती कहाँ भन्ने, गल्ती भन्नै मिल्दैन त्यसलाई।
ठिक छ, दाइहरूले अलिकति अगाडि आउनुभयो, त्यही अनुसार पैसा बढाउने हाम्रो दायित्व हो क्या, त्यो हामी गर्छौँ क्या। सो नेक्स्ट टाइमदेखि अरूसँग त्यस्तो नगर्नु होला, त्यही हो, अरू त केही भन्न चाहेन। हाइकिङ आएको हो, धेरै बोल्ने होइन हिँड्ने हो। सो या let's go है। दुईवटा पानीको बोतल छ, एउटा तातो पानीको थर्मसको वाला नि छ मसँग, त्यो पनि ल्याएको छु, चिउरा ल्याएको छु, खानेकुराहरू मासु सासु इधर उधर सब व्यवस्था छ हामीसँग, नो वरिज।
भइहाल्यो नि चिरा अनि ए भाइ।
फेरि पनि हिँड्दा हिँड्दै पनि सबैजनालाई माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। आफ्नो परिवारहरूसँग बसेर मजाले चाकु खाँदै होइन, पुसमा पाक्के माघमा जाक्के भन्छ क्या, त्यो गर्दै तरुल सक्खरघन्डा इत्यादि पिँडालुहरू खानुहोला, मजाले मनाउनु होला।
First time using the GoPro. I don't know how does it feel. तर we are enjoying.
क्याम्पिङको लागि चाहिँ बेस्ट ठाउँ छ यो। If you guys are willing to go for camping, यता आउनु सक्नुहुन्छ। त्यही हो, पानीको व्यवस्था भनिहालेँ। अनि रमाइलो गर्नुलाई बवाल, टक्क लगाएर ब्याडमिन्टन स्याडमिन्टन फुटबल सुटबल ल्याएर खेल्नलाई। आहा, बहिनी परिचय पाऊँ हिमाल जस्तै रहेछौ तिमी बिहानीको।
ऐना बाटो चाहिँ यहाँ आउँदो रहेछ त, यहीँ स्कुल आइरहेको नि त, त्यो चाहिँ आउँदो
अँ त्यहाँ आउँदो रहेछ गाडी चाहिँ यहीँसम्म रहेछ है भनेपछि। त्यसपछि अहिलेको यसरी गाडीहरू आइराखेको छ कि, टक्क आउने, ओभरनाइट बस्ने टेन्टमा, अथवा बिदा छ भने पिकनिक सिकनिकको लागि बवाल ठाउँ बेस्ट।
गाडी चाहिँ
तर फोहोर चाहिँ नगरिदिनु होला है। यो हुनु पऱ्यो नि, यो हो कि सिस्टम। अब यसलाई टक्क तलदेखि आगो बालिदिनु होइन, नफोहोर नबजेका नरहेका बाँस नबजेकी बाँसुरी भने जस्तै हुन्छ। त्यसपछि
त्यो यहाँ चाहिँ जो खुला खुला टाइप, सफा सफा टाइप, रुखो रुखो, त्यो त घना जङ्गल जस्तो कि त्यहाँनिर चाहिँ।
यहाँको अरू ठाउँभन्दा चाहिँ दामी छ। ए अँ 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 फ्री फ्री
यहाँ चाहिँ अलिकति फ्री फ्री टाइपको क्या, त्यस्तै पोजिटिभ फिल आउने क्या आउने बित्तिकै त्यो त्यहाँ
अँ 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 सफा पनि देखिरहेको छु कि मैले अहिले। बाटो पहिला बनेको थिएन भने होइन आउँदाखेरि।
थिएन जस्तो
सायद मलाई चाहिँ के लाग्यो भने यो जुन भर्याङ छ नि, त्यो भर्याङ बनाउँदाखेरि यो सामान बोक्नलाई बनाएको अप्सनल बाटो हो जस्तो लाग्यो कि।
सामान
अँ होइन त, किन भन्दाखेरि अब यो जमानामा पनि मान्छेले बोकेर उहाँसम्म लग्दा त अलिक मजा आउँदैन नि त।
अहिले बोकेर लाने त होला नि, अहिले पनि बोकेर
हँ बोकेर त हो, तर गाडी त आयो नि त यहाँसम्म, ट्र्याक्टर स्याक्टर केही आएन। त्यो हो क्या, त्यो हो जस्तो लाग्यो मलाई। त्यो नेचुरल्ली त्यस्तो बवाल हुनु र यो मान्छेले बनाइसकेको दामी।
खासै
हामी त खास यहाँ त अब नेचरमा घुलमिल हुन आइरह नि त होइन, केही छैन।
त्यही त त्यो विकृति ल्याउँछ भने त्यो विकृति।
विकासले विकृति ठ्याक्कै। यहाँ डस्टबिनको कमी देखेँ म। सेकेन्ड आशिका तामाङ त हुन चाहन्न, बट then के गरिदिनु पऱ्यो भने यहाँ आइराख्नु भएको महानुभावहरूले चाहिँ फोहोरहरूलाई जथाभावी नफालिदिनु होला र यहाँ यो हेर्ने समितिले चाहिँ यहाँ डस्टबिन राखिदिनु पऱ्यो, डस्टबिनको व्यवस्था गरिदिनु पऱ्यो। अघि जुन चाहिँ थियो नि त्यो आगो पोल्ने, तलबाट आगो लगाइदिने जस्तो थियो नि, देखाएको थिएँ नि, त्यो गर्दा पनि एकदम बेटर हुन्छ यहाँ। ओइ ठाडै छ त हिँड्नुपर्ने त अब त।
त्यही ठाडै छ अनि
यी हेर्नु त साथीहरू, यहाँ देखिरहनु भएको छ नि, त्यहाँदेखि यता माथि रहेछ क्या। ओइ ठिक छ, केही छैन।
राम्रो हो नि रोन्दा नि
मलाई च्यालेन्जेसहरू मनपर्छ क्या, यो पनि एउटा च्यालेन्जेस त होइन।
च्यालेन्जेसहरू।
के के गनाएको यार, गु गना जस्तो गनाइरहेछ। हुँदैछ। हामी अब म्याजिक हेर्छौँ है साथीहरू, भाइले म्याजिक देखाउँछ अरे।
ल यो काँडा हो के हो?
भयो, यो काँडा हो नि,
काँडा हो कि काँडा होइन, टच गर्नु न। ल यसलाई यहाँदेखि यहाँ निकालिदिन्छु ल, यहाँदेखि यहाँ निकालिदिन्छु ल, निकालिदिन्छु हेर्नु न।
काँडा हो। के भन्छ पक्का, पहिला राम्रो देखाउँ।
यो हेर्नु, टच गर्नु न।
अँ काँडा हो, देखाउनु पऱ्यो नि यहाँ।
ल हेर्नु होइन, यहाँदेखि यहाँ निकालिदिन्छु ल।
अँ हो, काँडै हो छ। अँ अहिले मुखमा राखे होला नि त,
ल यहाँ अडक, ल यहीँ, ल ल ल यहीँ, ल होइन, हेर्नु है।
यहीँ गर्दा ल ठिक छ। अँ छ। अँ
ओ my goodness,
अँ ल छैन त। आइया मेरो आँखालाई चकमा दियो यार भाइले, कसम भने।
म्याजिक हो यो, ट्रिक हो, ट्रिक हो।
कसरी हो त्यो? ट्रिक हो, सही हो यार। तर ट्रिकहरू जति चाहिँ होइन आफूसँगै राख्नुपर्छ। तर सही हो यार, त भित्र गएको थियो त फेरि होइन, घाँटीबाट नि गयो।
यहाँदेखि यहाँ निस्क्यो हो। It's magic के दादा, बुझ्नु भएन?
अँ nice.
अझ
So again we had एकछिन ब्रेक फ्यु टाइमको लागि, अनि we still have 1 hour I guess, 1 hour to go. त्यसैले हामी जान्छौँ ब्रेक एकछिन। यहाँ के खायो हामीले?
रेड बुल हो यो चाहिँ,
रेड बुल खाएँ मैले, पानी खाएँ। अब त्यो फेरि म खान्छु एकछिनपछि। एकजना ग्रुपलाई चाहिँ हामीले भेटेको थियौँ है, एकजनालाई ठ्याक्कै भेटेको थियौँ, ओभरटेक गर्नै लागेको थियौँ। यस्तो दामी बस्ने ठाउँ देख्यो क्या हामीले, यस्तो दामी बस्ने ठाउँ देख्यो। त्यसपछि यसलाई मिस गर्नु हुँदैन, एकछिन ज्यानलाई आराम चाहिन्छ भन्ने भयो। So peanuts, I'm having peanuts. तपाईँहरू चाहिँ के खाँदै हेरिराख्नु भएको छ? कसैले खाना खाँदै हेरिराख्नु भएको छ होला, कसैले चिया पिउँदै, कसैले खाजा खाँदै, कसैले अफिसमा काम गर्दै, जसरी हेरिराख्नु भएको छ मिलाएर हेर्नुहोस्। म चाहिँ बदाम खाएँ। भाइले चाहिँ हिजो एउटा गीत सुनेको थियो अरे, त्यही मुखमै अड्किरहेको छ।
त्यही अड्किरहेको छ कि मुखमा।
भन त कुन हो?
राति दिए सैना दिनमा म बार्ली लङ्गार के एउटा गीत हो।
अँ
त्यसको मिनिङ चाहिँ के भन्दाखेरि राति दिए सैना भन्दाखेरि राति चाहिँ रातिको टाइममा चाहिँ स्वप्न दिस् भन्न खोजेको के आफ्नो प्रेमिकालाई, प्रेमीले दिनमा बाडुली भनेर थाहा थाहा छ।
अँ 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 तिमी सपनामा आयौ, पछि तिमी दिउँसो बाडुल्की पनि बनेर आयौ भने जस्तो होइन?
अँ अँ त्यही नाइस छ नि त।
सही हो, नाइस हो,
ल चाहिँ पुरानो गाना हो फेरि यो।
पुरानो हो। ए सो गाइस फाइनल्ली हामी अहिले भने चाहिँ चम्पादेवीको मन्दिरमा ठ्याक्क प्रवेश गरेका छौँ। अब एकछिन आइसकेपछि अभियसली पूजा गर्नु पऱ्यो, एकछिन भगवान्लाई प्रार्थना गर्छौँ, त्यसपछि नुहाएर हो, नुहाउनु पर्दैन, हामी रेडबुल खाइसक्यो।
नुहाएर आउनु भयो नि त, नुहाएर।
अब यहाँबाट केही कदम अगाडि बढेपछि चाहिँ हल्का डाँडामा पुगिने रहेछ। त्यसपछि चाहिँ we will get chance to see the panoramic view जस्तो लाग्छ मलाई। अरू ठाउँमा त्यो टिकटक सिकटकतिर हेर्दाखेरि पनि त्यही भनेर हुन्थ्यो कि हल्का माथि गएपछि चाहिँ दामी भ्यू देख्छ भन्थ्यो।
होला सायद, मलाई पनि थाहा आयो।
सो एकछिन मन्दिरमा पूजासुजा गर्छौँ एन्ड या त्यही हो। अनि हामी जय होस्।
जय होस्, जय होस्।
म त अघि भने नि 5-7 मिनट हेरेपछि 20 मिनट जति हिँडेपछि आउँछ भनेको डाँडा, उहाँ बाजेले त अझै एक घन्टा लाग्छ भन्नुभयो, तर केही छैन। हाम्रो मेन टार्गेटै आजको मेन टार्गेट भन्दा पनि आजको हाम्रो टार्गेटै हिँड्ने हो होइन, अँध्यारो हुने बेलासम्म। सो हामी हिँड्छौँ, not a big problem. यी तपाईँले देखिसक्नु भएको छ यहाँ मैले टिका लगाइसकेँ चम्पादेवीको, उहाँले आशीर्वाद त अझ भरपुर दिइसक्नु भएको छ मलाई मस्त हिँड्नलाई।
ओह्रालो झरेर
सो त्यति हिँड्नलाई हामीलाई ठुलो कुरा होइन
राम्रो देख्छ त हो गोप्रोमा आएको छ। रुट चाहिँ नाइस छ यार, होइन? रुट क्या
है।
मन्दिर पछिको भाग चाहिँ
यो बाटो चाहिँ जङ्गलको बिचबाट होइन चढ्नु।
थाकेको अवस्था हो,
म थाक्यो भने मलाई अलि लङ वे नै हिँडे जस्तो फिल भइरहेछ।
धेरै पछि हिँडेर होला।
हामी चढ्दैछौँ भस्मासुर डाँडा।
हो भस्मासुर डाँडा।
गाइस यस्तो थाकियो कि होइन, कुरै नगरौँ क्या। सायद यो मैले मेरो एक्सपेक्टेसनभन्दा अलि हाई भएर नि होला कि, त्यो मेरो माइन्डसेट त्यही अनुसार चलिरहेको थियो, तर पछि त्योभन्दा केही अरू ठुलो कुरासँग फाइट गर्नु पऱ्यो कि मेरो दिमागले। एन्ड सायद त्यही भएर होला कि अलिक गाह्रो भएको। भाइ चिलमा हिँडिरहेको छ मस्त बिस्तारै। अलमोस्ट कति हिँड्यो?
हामी हिँड्यो नि त, टन्नै हिँड्यो।
4 घन्टा हिँड्यो यार, टु मच हो नि।
टु मच हो नि त होइन?
ननस्टप 4 घन्टा हिँड्यो हामी। एन्ड अहिलेसम्म हामी भस्मासुरको टपमा, अझ स्टिल केही टाइम त लाग्छ हिँड्नलाई र हिँड्दै पनि छौँ। अब त्यहाँ माथि टपमा पुगेपछि चाहिँ अघि हामीले खायौँ, अघि अति भएर जङ्गलको बिचमा
त्यसले इनर्जी दिए जस्तो पनि छ क्या,
त्यसले इनर्जी दिए जस्तो पनि फिल भयो। त्यो सखरखण्डा र तरुल सरुल अनि नुन खुर्सानी पनि ल्याएको थिएँ मैले, गमका गम खाएँ भोकको तालमा यस्तो भइरहेको थियो। अब हामीसँग अरू खाजाहरू पनि छ, त्यो चाहिँ हामी माथि गएर खान्छौँ।
देख्दो रहेछ यार।
यस जे होस् डे वेल स्पेन्ड महसुस भइरहेछ होइन। राइट, ढुङ्गा जस्तो देखिरहेको छ काठमाडौँ भ्याली,
यो एरिया चाहिँ कुन भयो त हेर्नु न,
सानो सानो पेबल्स जस्तो। सो फाइनल्ली गाइज हामी छौँ अहिले भस्मासुरमा, भस्मासुर डाँडामा। अघि नै जुन त्यो डाँडा भनेको थिएँ त्यो चाहिँ होइन रहेछ क्या, त्यो चाहिँ होइन रहेछ। त्योभन्दा लगभग 10-15 मिनट हिँडेपछि चाहिँ भस्मासुर आउने रहेछ। र अहिले हामी भोगाएका छौँ, तपाईँहरूलाई पनि थाहा छ है। अनि आज माघे सङ्क्रान्ति स्पेसल यहाँ छ खिर्चो, कसलाई कसलाई थाहा छ यो खिर्चो हो होइन। कसरी कसरी बनाउँछ अब त्यो छुट्टै कुरा हो, दाल जस्तै हुन्छ क्या खाना चाहिँ, मासको अनि खाना पनि चामल पनि मिसा हुन्छ क्या, अनि चामल पनि मिसा हुन्छ।
मासको मात्रै हो नि। ए
यहाँ छ मासु, चिकन छ यहाँ, चिकन त अति धेरै छ क्या, अति धेरै छ चिकन होइन। अनि हामीले त्यो अघि जुन थियो सखरखण्डा समथिङ अरू के के, त्यो चाहिँ उतै खायौँ भोक लागेर बाटोमा होइन। अनि सो अब हामी यहाँ खान्छौँ। Happy Maghe Sankranti to you all.
कहिले बनायो?
Mummy
mummy पनि मासु खानुहुन्न होला।
चिकन खासै खानुहुन्न, मटन हल्का फुल्का।
बियर सोध्दा this is त्यो रेड बुल है यो।
अँ भने रेड बुल हो नि फेरि। हामीले खास यो यसको हामीसँग चम्चा नभएर यो च्यातेर चम्चा बनाउनु खोजेका थियौँ, तर दाइहरूले हामीलाई चम्चा हेल्प गर्नुभयो। यहाँ छ चम्चा, thank you so much दाइ होइन।
चिउरा हाल्नु न योमा हाल्नु।
कहाँ तपाईँहरू खाने हो त?
खत्तम छन् भने फोटो
ल यो कुकुरले धेरै हेऱ्यो कि ल।
घरबाट आफै बनाएर लिएर आएर यहाँ खाने भएर हो।
हो यो मम्मीले बनाइदिनु भएको थियो बिहान।
ए ए अँ
अझ खिर्चो पनि छ क्या दाइ, आज खिर्चो हो नि त स्पेसल, अनि खिर्चो पनि छ, मासु सासु त्यही हो। मासु लिनु हो।
म त खाँदिनँ, मासु त खाँदिनँ। खानु तपाईँहरू इन्जोय गर्नु। अब कहाँ पुग्नु भने? बस्ने चाहिँ कता हो?
हामी अब कलङ्की भाइ बस्ने शङ्खमूल हो, जस कलङ्कीसम्म पुगेपछि म कलङ्की घर जान्छु अनि ऊ पठाउमा घर जान्छ।
ए गाडी साडी भइहाल्छ नि।
गाडी साडी भइहाल्छ, जस रोडसम्म पुग्नु पऱ्यो नि।
कलङ्की बस्ने तपाईँ? यहाँ चाहिँ पहिलोचोटि आयो कि पहिला नै आउनुभएको थियो?
पहिलाचोटि नै हो दाइ, पहिलाचोटि नै हो। आज ठ्याक्क बिदा पनि भएको थियो अनि यसो जाउँ भनेर।
ठिक हो, यहाँ आउनु।
सो त्यही हो, किपिङ एभ्रिथिङ बाई साइड। हामी अब खास खास खान्छौँ। अनि अब केही भन्नु छ भने भन, नभए चाहिँ अब भ्लग यतै व्यवस्था गरिदिन्छु म। त्यही हो, क्लोज गरिदिउँ। So yeah, thank you so much for watching guys. यो चाहिँ ठ्याक्कै सकेसम्म भोलि नै हाल्छु म, भोलि अथवा म्याक्स पर्सिसम्म, म्याक्स पर्सि, धेरै लम्बिँदैन। अब पहिला जस्तो भ्लगहरू पेन्डिङ बस्दैन। अझ मसँग कतै कतै गएको पेन्डिङ भ्लग्सहरू छ, त्यो भ्लगहरू पनि म सकेसम्म एडिट गरेर हालिदिन्छु। Let's see के हुन्छ। So yeah, thank you so much for watching. Bye bye from Bhasmasur.